चैत्र 15 गते बित्यो दर्शकवृन्द। आज जे जति गतिविधिहरू सरकारको तर्फबाट भए र आन्दोलनकारीहरूको तर्फबाट भए त्यसको लेखाजोखा हिसाब किताब हुँदै जाला, त्यो पछि गर्दै गरौँला। तर आजको घटनामा दुईजनाले ज्यान गुमाए। एकजना किर्तिपुरका सबिन महर्जन र एबी न्युजका एकजना पत्रकार, दुईजनाको ज्यान गयो आजको कार्यक्रममा। यो आन्दोलनको उपलब्धि के हुने हो? शहीदमाथि शहीद थपिने हो। यी दुईजनालाई पनि शहीद बनाउने अब माग बढेर जानेछ। यसको फाइदा सरकारलाई के हुने हो? कमसेकम गणतन्त्रवादी सरकार हो, लोकतन्त्रवादी सरकार हो। लोकतन्त्रवादी गणतन्त्रवादी सरकारले जनताको हितमा काम गर्छ, देशको हितमा काम गर्छ भन्ने सन्देश प्रवाह गर्न सकेको भए जनतामा एक किसिमको खुसियाली छाउँथ्यो। जनतामा खुसियाली छाएको भए राजावादीहरू आन्दोलित हुनुपर्ने अवस्था पक्कै पनि आउने थिएन। राजाले जनतामा असन्तुष्टि छायो, जनता असन्तुष्ट भए, जनतालाई चित्त बुझाउन सकेनौ भनेर गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई भन्ने ठाउँ पनि हुने थिएन। तर कसैको सुझाव, कसैको आलोचना, कसैको विरोध सुन्दै नसुन्ने श्री तीन महाराजहरू शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्डजी, यी तीनजना जीहरूको कारणले गर्दा गणतन्त्रलाई नितान्त तीन नेतातन्त्रको रूपमा रूपान्तरित गरियो, जसको प्रतिफल जनतामा असन्तुष्टि बढ्दै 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 गयो। यो असन्तुष्टिको प्रतिफल भइरहेको छ। अब सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गर्ने भनेर निर्णय गर्यो। मन्त्री परिषदको बैठकले दुर्गा प्रसाईलाई पक्राउ गरेपछि सबै कुरो सामसुम हुने हो, सकिने हो, समस्या समाधान हुने हो कि के हो? दुर्गा प्रसाईले उठाएका भुइँ मान्छेका एजेन्डाहरूलाई सम्बोधन गर्ने कि दुर्गा प्रसाईलाई पक्राउ गर्ने? सरकारको अगाडि गम्भीर चुनौतीको विषय यो पनि हो। त्यसकारण दुर्गा प्रसाईलाई पक्राउ गरेर चैत 15 पछि अरू गतेहरू बढ्दै जाने हुन् कि होइनन्, यो लेखाजोखा हुँदै जाला फेरि।